सन्दीपको मानव अधिकार हनन गर्न पाइँदैन। पाइँदैन, पाइँदैन। एउटा व्यक्ति छ, दुईटा मानव अधिकार सबैको बराबर हो। बराबर हो, बराबर हो। सन्दीपको मानव अधिकारको रक्षा गर, रक्षा गर, रक्षा गर। सन्दीप हिजो पनि निर्दोष छ, आज पनि निर्दोष छ। निर्दोष छ, निर्दोष छ। सन्दीप हिजो पनि निर्दोष थियो, आज पनि निर्दोष हो। निर्दोष हो, निर्दोष हो। हामीलाई विश्वास छ अमेरिका र नेपाल एउटा मित्र राष्ट्र हो। यो मित्रतामा घात गर्ने काम अमेरिकाले गर्ने छैन। छैन, छैन। अमेरिका सरकारलाई हाम्रो अपिल छ, भिसा they, भिसा they, भिसा they, भिसा they. सन्दीपलाई खेल्न मौका दे, खेल्न मौका दे, मौका दे, मौका दे। क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। सन्दीपमाथि अन्याय गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सन्दीपमाथि अन्याय गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। राम्रो राम्रो प्रतिभाको कदर गरौँ। बाट जानकारी गराएको मान्छेहरूले हामीलाई भेट्न दिँदै माइती नेपालले त पत्रचार गरेर नि भन्ने सुन्नमा आएको हामीलाई।
तपाईँको यो सडक आन्दोलनले सन्दिप लामिछानेले न्याय पाएका हुन्छ?
यस्तो छ, न्यायाधीशले न्यायमूर्ति भएर ऊ दिनुभएको सफाई हो, किन सन्दीप निर्दोष थियो, कुनै पनि इभिडेन्सबाट सन्दीपले अन्याय गरेको थिएन होइन, गौशाला 26माथि बलात्कार गरेकै थिएन इभिडेन्सले।
अनि तपाईँ अब जे कुरामा पनि सन्दिप लामिछानेको एउटा एउटा इस्युमा आएर अब सडक तताइदिने।
हेर्नुहोस्, सन्दिप लामिछाने एउटा व्यक्ति होइन, ऊ एकजना होला बायोलोजिकल मदर कसैको छोरा होला, तर ऊ राष्ट्रको छोरा हो। ऊ अन्तर्राष्ट्रको छोरा हुन पुगिरहेको एउटा बच्चालाई यसरी खेल्न रोक्नु भनेको यो दुःखदायी कुरा हो क्या। सन्दीपले गर्दा नै हो आज नेपाल के हो भन्ने कुरा चिनाउँदै थियो। क्रिकेट एउटा यस्तो उदयमान भइरहेको खेल थियो नेपालको लागि, हाम्रो एउटा गौरव संस्था डेभलप भइरहेको क्रिकेटमा, त्यो क्रिकेटमाथि घात भइरहेछ क्या। हाम्रो खेलमाथि घात कसैले नगरोस्, त्यसको विरुद्धमा हाम्रो आवाज हो।
आज हामीले बिहान चाहिँ एउटा फ्रेस तस्बिर देख्यौँ होइन, जहाँ हाम्रो माननीयहरू गएर खेलकुद मन्त्रीलाई भेट्नुभएको थियो।
हजुर हो, मलाई धन्यवाद छ।
तपाईँ जानुभयो?
म ज्ञानेन्द्र साई, राप्रपा हलोको ज्ञानेन्द्र साईले है पारसजीलाई, पारस खड्का, सन्दीपजीलाई बोलाएर,
फेरि कतिले आरोप लगायो नि ज्ञानेन्द्र साई फुटेज खानालाई गयो भनेर आरोप लगायो नि,
हेर्नुहोस्, पोजिटिभ सोच्नेले पोजिटिभै भन्छ, नेगेटिभ सोच्नेले जति राम्रो गर्नुहोस् उसले नेगेटिभै हेर्छ क्या। किनभने सन्दीपको लागि हामीले आवाज बोलायो होइन कि यो देशको नाम कमाउनको लागि आवाज बोलायो हो नि त।
एकैछिन एकैछिन सुन्नु त, हलो भनेर किन भन्नुभयो? के हो, चुनाव चिन्हमा भोट माग्न त आउनु भयो होइन नि?
ज्ञानेन्द्र साई हलोको होइन, राप्रपा दुईटा छ, त्यही भएर हलो भनेर चिनाइदिएको मैले कुनै होइन।
राप्रपा नेपाल भन्न सक्नुहुन्छ, राप्रपा भन्न सक्नुहुन्छ, हलो किन भन्नुभयो?
म बुझ राप्रपा दुईटा भएकोले गर्दाखेरि हलै भनेर तोकिदिएको ताकि ज्ञानेन्द्र साई त हलोको हो भएर म भनेको यहाँ चुनावको भोट माग्नु म आएको होइन। म विशुद्ध नेपाली नागरिक भएर, देशप्रेमी नागरिक भएर देशको लागि सन्दीपले खेल्न पाउनुपर्छ भनेर सन्दीपको मागको लागि आएको, चाहनाको लागि।
होइन, तपाईँले सन्दीपले खेल्न पाउनुपर्छ भन्नुहुन्छ, भिजा पाउनुहुन्छ कि नै भन्ने कुरो आएको छ नि त।
त्यसैको लागि त जवाब दिनको लागि त हामी माइती घर मण्डलामा हामीलाई विश्वास छ अमेरिका र अमेरिकाले नेपाली जनतालाई माया गर्छ, नेपाली जनताको भावनामाथि कुठाराघात गर्दैन। अमेरिका एउटा डेमोक्रेसी कन्ट्री हो, दुईजनाको पनि आवाज सुन्छ त्यो कन्ट्रीले। त्यसैले यहाँ त हामी यत्रो धेरै युवाहरू भेला भएको छौँ होइन।
भोलि आवाज सुनेन भने तपाईँहरू के गर्ने?
अब आवाज सुनेन भने हेर्नुहोस्, हामीले त राज्यलाई पनि जवाब दिनको लागि आज आवाज दिएको हो। यो आवाज अमेरिकालाई मात्रै दबाब होइन, अन्तर्राष्ट्रिय रूपमा आइसिसीलाई पनि दबाब हुन्छ भनेर हाम्रो क्रिकेट सङ्घलाई पनि आवाजबाट हामीले जवाब दिने गरेको। हाम्रो प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय, खेल मन्त्री, हिजो मैले प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्री सरको पिए मल्लजीलाई पनि खबर पठाइसकेको छु कि सन्दीपलाई भिसा दिलाउनको लागि प्रधानमन्त्री कार्यालयबाट पहल गरियोस्। मैले खेलकुद मन्त्रीको पिएलाई पनि, गवालीजीलाई पनि मैले आफै फोन गरेर म्यासेज पठाइसकेको छु, फोनमा पनि कुरा गरिसकेको छु। गगनजीलाई पनि फोन उठेन, म्यासेजै पठाएको छु। हामीबाट अभियन्ताले हुने कुन कुन निकायबाट हुन्छ सबैतिर हामीले खबर पुर्याइसकेको छौँ, सबै दलहरूलाई हामीले इन्फर्म गर्छौँ। र हामीले यति पनि भनौँ, आगामी चुनावमा आफ्नो वर्चस्व चाहनुहुन्छ भने, आफ्नो पार्टीलाई अझ उचाइमा लगाउन चाहनुहुन्छ भने, राष्ट्रको लागि तपाईँहरू नेता हो, जनताको लागि नेता हो भने सन्दीपको लागि भिसा प्रोसेस गर्नु छ। सन्दीपलाई आज बुद्ध जयन्तीको दिन, आज शुभ साइत छ, आज जसरी पनि गाडी प्लेन उडाउनु पर्यो भने, किनभने टिकट पनि बुक गरिसकेको छ आजको लागि क्यानले।
अनि अदालतले सन्दीपलाई न्याय दियो, जस तपाईँहरू लिन खोज्ने, अहिले पनि फेरि जस तपाईँहरू लिन खोज्ने, किन यो जस लिने बाटो के तपाईँहरू के नेता बन्नै लागेको हो?
एकदमै होइन सर, होइन, म पत्रकार सरलाई के भन्न चाहन्छु भने हामीले कहाँ जसले यो त अदालतको न्यायमूर्तिलाई तपाईँहरूले त्यो दिन देख्नुभयो लाइभ, हामीले जब सफाइ भएको दिन न्यायमूर्तिहरूलाई हामीले साष्टाङ्ग दण्डवत पनि गरौँ, धेरै धेरै धन्यवाद पनि गरौँ। यो त उहाँले सही न्याय दिनुभयो भनेर हामी त एउटा सपोर्टर भएर आवाज उठाओ।
तर हामीले अर्को दिन ए माइती घर मण्डलामा सन्दिप लामिछानेले किन न्याय पाए भनेर प्रश्न गरेको पनि देख्यौँ।
त्यो त यस्तो हुन्छ, मैले भने नि राम्रो पक्ष नराम्रो पक्ष जहीँ पनि हुन्छ। मान्छेमा पनि एउटा राम्रो गुण अवगुण र गुण र अवगुण सबैमा लुकेको हुन्छ होइन। कुनै पक्षलाई सन्दीपले न्याय पाएकोमा खुसी बेखुसी पनि हुनसक्छ। त्यो पक्षहरू जो पक्ष देशलाई माया गर्दैन, त्यो पक्षहरू जसले क्रिकेटलाई माया गर्दैन, बुझ्नु भएन, त्यो पक्षहरू मात्रै बेखुसी छन्। तर यहाँ वास्तवमा भन्नु पर्यो भने हामीले त पटक पटक भन्दै आएको छौँ, सन्दीपको चाहिँ बलात्कार भएको, गौशाला 26को बलात्कार भएकै छैन। सन्दीपको चाहिँ बलात्कारको क्षतिपूर्ति चाहिन्छ भन्ने हाम्रो माग हो राज्यसँग।
आज तपाईँलाई थाहा छ मानव अधिकार आयोगमा पनि गौशाला 26 को उजुरी परेको छ।
हामी पनि जान्छौँ अब।
एक कुरा सुन्नु न पहिला, के गौशाला 26 ले न्याय नपाउने र यो देशमा?
हजुर, गौशाला 26लाई कहाँ अन्याय भएको छ र न्याय दिने? केमा न्याय दिने उसलाई? उसलाई अन्याय नै भएको छ, अन्याय त यहाँ सन्दीपलाई भएको छ। कस्तो प्रश्न गर्नुहुन्छ तपाईँ? अर्को कुरा मानव अधिकारको कुरा गर्नु चाहिँ यहाँ हामीले प्रेमसिंह धामी समथिङ के धामी एकजना भाइ तुइनमा चढेर हामीले मानव अधिकार आयोगमै गएर पनि पत्र बुझाएको छ अभियन्ताहरूले, भारतीय मानव अधिकारसँग कोअर्डिनेसन गर्नुहोस्। भारतीय सरकारले त्यो परिवारले त अब ज्यान त दिन सक्दैन, जीवित त गर्न सक्दैन, तर उसको परिवारको रेखदेख चाहिँ भारत सरकारले गर्नुपर्छ त्यो धामी परिवारको भनेर हामी हो मानव अधिकार आयोगमा आवाज उठाउन। तर खोइ के गर्यो मानव अधिकार आयोगले? यहाँको मानव अधिकार आयोगले चाहिने कामै गर्दैन, नचाहिने नचाहिने काम गरेकोले कहिलेकाहीँ त यो आयोग पनि बन्द हुनुपर्छ जस्तो लाग्छ। साँच्चीकै राइट्समा यसले कामै गरेको छैन क्या। पुरुषको चाहिँ एकछिन तपाईँ चुप लाग्नुहोस्, होइन सर तपाईँ चुप लाग्नुहोस्।
तपाईँहरूको न्याय भइदियो भने आयोग हुनुपर्ने।
पुरुषको पनि यहाँ अधिकार छैन। पुरुष एउटा महिलालाई आरोप लाउनु बित्तिकै त्यो पुरुष के बलात्कारीको ट्याग लाएर बाँच्नुपर्ने? यो त पुरुष कुनै युवामाथि अन्याय भएन, यहाँ त सन्दीपमाथि अन्याय भएको छ। उसले आरोप लाउनु बित्तिकै
तपाईँलाई प्रश्नै गर्न नहुने हो।
प्रश्न गर्न पाउनुहुन्छ। तपाईँले एकतर्फ गौशाला देवीको पक्ष लिएर नगर्नुहोस्, यहाँ सन्दीप दुवैतर्फको गर्नुहोस् न। हो, गौशाला देवीलाई कसैले उक्साहट गरेको छ भन्ने कुरा त यो भिसा नदिँदा पनि हामीलाई थाहा भइसक्यो। यो भिसामा अमेरिकालाई उजुरी गरेको होला एम्बेसीमा गएर उनीहरूको पक्षले।
अनि गौशाला 26ले भनिरहेकी छन् कि मैले न्याय पाइनँ, मेरो चरित्र हत्या गर्ने प्रयास गरिरहेको छन् होइन भनेर भनेको सुन्नुभयो नि।
त्यो त यस्तो हो, मिडियामा आइसकेपछि उसको मात्रै चरित्र हत्या भएको छ, सन्दीपको सबभन्दा धेरै चरित्र हत्या यहाँ भएको छ। उसको शान मान इज्जत र यहाँ देशकै चरित्र हत्या भयो, यहाँ देशै बलात्कार भयो क्या। गौशाला देवीले गर्दाखेरि देशै यहाँ बदनामी भयो क्या, बुझ्नु भएन?
एउटा कुरो,
एउटा कुसंस्कारी महिलाले गर्दाखेरि पैसा र स्वार्थमा बिक्री भएर होला, के को स्वार्थले उसले सन्दीपलाई फसायो थाहा छैन, उही जानुहोस्, यति ठुलो आरोप लगायो होइन। उही एउटाले गर्दाखेरि हामी लगभग 2 करोड 90-95 लाख जनताको मन दुख्यो। यहाँ देश रोइरहेछ, हामी रोइरहेछौँ सन्दीपमाथि अन्याय भयो भनेर।
एकैछिन ठिक छ, सन्दिप लामिछाने सम्मानित उच्च अदालतबाट निर्दोष साबित हुनुभयो, तपाईँहरूलाई धन्यवाद छ। तर मानव अधिकारवादीमा गौशाला 26 ले उजुरी हाल्न बित्तिकै तपाईँले मानव अधिकारवादी विरुद्ध बोल्न पाइन्छ र?
सुन्नुहोस्, मानव अधिकार सन्दीपको चाहिँ हनन भएन यहाँ। उसले क्रिकेट खेल्न एउटा जो व्यक्ति जेमा हुर्किरहेछ, जेमा उसले इन्ट्रेस्ट राखिरहेछ, जेमा आफ्नो प्रतिभा देखाइरहेछ, त्यो अनुसार काम गर्न नपाउनु, उसलाई मानसिक तनाव दिनु पनि त मानव अधिकारको यहाँ हनन भएन। सन्दीपको मानसिक जुन तनाव छ, जुन आर्थिक तनावबाट गुज्रियो, जो सामाजिक तनावबाट ऊ गुज्रियो, उसको मानव अधिकारको रक्षा कसले गर्ने त? ऊ चाहिँ अन्याय भएन। एउटा महिलालाई मात्रै अन्याय भने महिला हेर्दाखेरि कसैको अधिकार लिइराख्दाखेरि अर्काको अधिकार त खोस्नु भएन नि त। यहाँ सन्दीपको अधिकार खोसिन आँट्यो। यदि उसले खेल खेल्न पाएन भने उसको अधिकार खोसिएको हो।
ल अन्तिम प्रश्न म एउटा गर्छु तपाईँलाई, अब सन्दिप लामिछाने अमेरिका गएर खेल्छन् कि नै?
हजुर
ठ्याक्कै भनिदिनुहोस्, ठोस रूपमा भनिदिनुहोस्।
हेर्नुहोस्, यदि अमेरिका सरकारले हामीमाथि दया गर्यो, हामीमाथि अन्याय गरेन, नेपाली क्रिकेटमाथि अन्याय भएन भने सन्दीपले अवश्य गएर खेल्न पाउँछ र खेल्छ पनि, र उसले आफ्नो लेभल अनुसार उत्कृष्ट गर्छ।
ए सन्दीप लामिछानेले भिख माग्नुपर्ने हो, दयाको भिख अब दूतावाससँग भन्न खोज्नु भएको त्यही हो?
यस्तो छ, यो देशको नेताहरूले हाम्रो स्वाभिमान बेचेकोले गर्दा आज यो दिन आएको, नभए कुनै पनि एम्बेसीले एउटा देशको खेलाडीलाई यस्तोसम्म गर्न पाउँदैन थियो, बुझ्नु भएन? उनीहरूलाई पनि स्वयं थाहा छ सन्दीप निर्दोष भन्ने कुरा। हरेक व्यक्ति, हरेक सङ्घ संस्था, हरेक एनजिओ, आइएनजिओ, हरेक दूतावासलाई थाहा छ सन्दीप निर्दोष हो, सन्दीपलाई फसाइएको छ भनेर, बुझ्नु भएन? तर यहाँ सबै नाटक गर्छन् क्या, नाटक गरिरहेछन्।
यस ठिक छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।